जाँदैछु, फिल्मबाट फर्केको। तपाईँले भने जस्तो सजिलो छ नि बिहा गर्नलाई? ए हुन्छ हुन्छ, फेरि गहिरो ठाउँमा गएर हाम फाल्नु नि, बाँचिएला नि। अनि तपाईँले चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ भने मैले चाहिँ गर्नु हुँदैन? सधैँ एउटै कुरा कचकच कचकच कचकच। अन्त हितचित्त मिलेकी केटी चाहिएन आमा, त्यस्तो केटी पाए पो बिहा गर्नु। भो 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 भो, म बिहा गर्दिनँ भनेपछि गर्दिनँ, एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ। ल मैले राखेँ फोन अहिले। मान्छेलाई कत्रो समस्या छ अहिले, एउटा ढङ्गको जागिर खान पाएको छैन, नराम्रो तलब छ। बिहा गरेर स्वास्नीलाई मैले झुत्राको बोराको लुगा सिलाइदिएँ।
उठ त, उठ न,
किन उठ्ने?
उठ न प्लिज,
तिमीले मलाई चिनेछ?
उठ न, उठ न प्लिज।
ल उठेँ। किन?
लम्बाइ चौडाइ उचाइ त ठिक छ, अनि ब्लड प्रेसर कति छ तिम्रो?
120/80। अनेकका केटी भेटिन्छन्।
अनि सुगर?
80 80।
यो पनि ठिक छ। किडनी मुटु?
ठिक छ।
यो त डिप्रेसन हो बस।
चुप। खुब I doctor नि, आफूलाई यहाँ कति समस्या भएको छ। बस बिहा गर्न मन छैन त मन छैन।
ओ प्रब्लम त्यो पो हो तिम्रो।
No no, I'm good. Check जाँच सर्भिसिङ सब टाइम टाइममा हुन्छ। मलाई बिहा गर्न मन छैन त बस बिहा गर्न मन छैन।
हेर, तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु?
गएर समाते भइहाल्यो नि त त्यही एउटालाई। म जस्तो ह्यान्डसम केटा कति पाइन्छन् कति।
त्यस्तो कति हो कति केटा मध्ये तिम्रो आमाको छोरा त छैन होला नि। ज्ञानी छोराले आमाको मन दुखाउनुहुन्न। जाऊ गएर खुर्को बिहा गरिहाल।
मास्टर नि हो, कति राम्रो सन्देश दिएको। घरि डाक्टरको कुरा गर्छ, घरि मास्टरको जस्तो कुरा गर्छ यार। ओ गुरुजी गाडी रोक्नुहोस्, यो केटीसँग गयो भने त म पागलै हुन्छु।
हुन्न हुन्न,
ओ गुरुजी गाडी रोक्नुहोस्। अरे यार रोक्नुहोस् न भनेको, फेरि चिन्नु नजान्नु घचेडी मार्नु। अनेकका केटीहरू भेटिन्छन् बाटा बाटामा।
किन मैले के गलत बोलेर? त्यही त, यो मान्छेलाई काउन्सिलिङको जरुरत छ। डिप्रेसनको सिचुएसनमा सुसाइड पनि गर्न सक्छ। बरु म पनि जान्छु। कमसेकम एउटा मान्छेलाई मैले बचाएँ भने मेरो पनि त पोर्टफोलियो राम्रो बन्छ, होइन? के कसो? जाऊ जाऊ गुरुजी। ए हेलो, पख न,
अरे तिमी फेरि मेरो पछि किन आयो?
कहाँ जान लागेको तिमी?
म जहाँसुकै जाउँ तिमीलाई के मतलब?
तिमीलाई एउटा कुरा सोधौँ? तिमीलाई पुनर्जन्ममा विश्वास लाग्छ?
पुनर्जन्म? अह लाग्दैन।
मलाई लाग्छ। मेरो यो पुनर्जन्म हो। म यो जन्ममा आफूले आफूलाई असाध्यै माया गर्छु। म यो जन्ममा असाध्यै खुसी छु। सायद त्यसैले होला पहिलोको जन्ममा म साह्रै दुखी थिएँ। अर्काको घरमा भाँडा माझेर बसेको थिएँ। आमा मरिसकेकी थिए, बाउ जुवाडे। अब जुवाडे बाउले भाँडा माझ्न नपठाएर टाई सर्ट लाएर स्कुल त पक्कै पठाएन होला। तिमी पहिलाको जन्ममा के थियौ?
छैन? पागल हौ तिमी।
पागल पागल होइन के? ए हेलो, वेट वेट, पख न।
के के किन?
पागलपन होइन कि क्युरियोसिटी, अर्थात् उत्सुकता। मेरो विचारमा तिम्रो पहिलाको जन्मको आमाले तिमीलाई असाध्यै माया गर्नुहुन्थ्यो, त्यसैले तिम्रो आमा यो जन्ममा किचकिचे परेको।
ए shut up। मलाई यही जन्मको आमाले माया गर्नुहुन्छ, खालि बिहाको लागि मात्र अलिक कचकच गर्नुहुन्छ।
बिहालाई केले रोकेको छ त?
बिहा गरेर घाँस खुवाउनु बुडीलाई?
ओ गड, मान्छेसँग बिहा गर न, दाल भात तरकारी खान त पुगिहाल्छ नि।
बिहा गर्यो भने लोग्ने मान्छेको प्रगति रोकिन्छ।
प्रगति रोकिन्छ? कसले भन्यो तिमीलाई प्रगति रोकिन्छ भनेर?
सारा दुनियाँले।
तिम्रो पहिलाको जन्मको दुनियाँले?
होइन, मेरो यही जन्मको दुनियाँले। अनेकका आइलाग्छन् यार।
सुन न भनेको, यो दुनियाँमा कसको प्रगतिलाई बिहेले रोकेको छ? म तिमीलाई एक्जाम्पल दिउँ। नेपाली कङ्ग्रेसको सभापति बन्न शेरबहादुर देउवालाई उसको श्रीमतीले रोकी। बराक ओबामालाई अमेरिकाको राष्ट्रपति बन्न उसको श्रीमतीले रोकी। डाक्टर रामवरण यादवलाई राष्ट्रपति बन्न उसको श्रीमतीले रोकी।
झलनाथ खनालको छोरी, केपी ओलीको भतिजी, कृष्ण सिटौलाको भान्जी, दामी छ त। I like it.
Thank you.
म कन्भिन्स भएँ।
गुड।
बिहा गर्छौ त मसँग? यङ छु, ह्यान्डसम छु। ए कम अन प्लिज, सुन न, बिहा गर न मसँग भनेको। ए
गुर्जी गुर्जी, त्यो पागल गाडी किडन्याप गर्छु भन्छ, भागिहालौँ। जाऊ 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 जाऊ, बाई। उफ, नयाँ जिन्दगी नयाँ लेसन। फोकटको सल्लाह त अब कहिले कसैलाई दिन्न।
छपकै फुल फुल्यो बोटैमा, लपकै लाली छ ओठैमा, मुगाको माला लगाउँछु घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।
टलकै सुन ठोके दाँतैमा, मुसुकै हाँसौला साथैमा, जाली रुमाल बेरौला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा।